Hello guys, welcome to my channel. के छ तपाईँहरूको हालखबर? म चाहिँ आज मेरो मामाको छोरो, मेरो भाइ चाहिँ विदेश जान आज छुट्टीमा आएको थियो। अनि उसलाई पुऱ्याउन हामी चाहिँ एयरपोर्ट जान लागेको। अनि म चाहिँ अब मामा घर जाँदैछु। अनि त्यसपछि चाहिँ त्यसलाई एयरपोर्ट पुऱ्याएर आउँछु। मलाई चाहिँ खासमा यो बाहिर मान्छेहरूलाई उसमा पुऱ्याउन, एयरपोर्ट पुऱ्याउन चाहिँ जानु मन लाग्दैन, साह्रै इमोसनल हुने। मामा घर आइपुगेँ म चाहिँ। मेरो मामा घर चाहिँ म बसेको ठाउँबाट 2 मिनट, 1 मिनट, 2 घन्टा लाग्छ। रेडी रेडी भन्न।
Ready. Ready to rock.
अरू विदेश जाँदा रुन्छ, यो नाचेर बस्छ।
एउटा केटीलाई चुम्मा खानु छ।
विदेश गएर विदेशमा गएर केटीलाई चुम्मा खानु छ अरे, त्यही भएर पो यो हाँसिरहेको रहेछ। आयो।
यहाँ मेरो मम्मीमा के अरू खिच्यो?
आमाले उहाँ एयरपोर्ट लग्यो भने के गर्छ अरे मनी? अघि जस्तो भन्न।
एकछिनमा एक्टिङ गर्छु।
केही पनि गर्दैन।
आमालाई जिस्काएको। साथीहरू, उहाँ चाहिँ हाम्रो आङ्गी है, मेरो माइजू। माइजूको भिडियो बनाइदिँदैछु है म चाहिँ।
कसलाई पठाउनु फेरि?
ए दुनियाँ सबैलाई पठाइदिने हो।
नचाहिने कुरा गर्नु न।
हो भनेको भए भरको संसार सारालाई पठाइदिने हो।
अहिले त गुवा खिच्ने फोटो भिडियो जे गरे पनि भिडियो गर्ने। गुवा भिडियो, पैसा भिडियो, जम्मैको भिडियो गरेर के भन्नु?
अनि अब छोरा गए पनि यो भिडियो हेर्न पाउँछ नि त आङ्गी। कस्तो आङ्गी भनेको चाहिँ हाम्रो भाषामा चाहिँ माइजू, फेरि के आङ्गी भन्छ?
मेरो पोस्ट कहाँ पुग्यो?
कसलाई भन्नु?
ए सबैलाई भनेको नि, दर्शकहरूलाई।
मेरो पोस्ट हेरेर
कसलाई भनेको भन्ने पिर परिरहेछ यहाँ फेरि। हामी चाहिँ यहाँबाट हिँड्यौँ।
अच्छा जाउँ होइन,
के गर्ने त? ऊ यहाँ ढोक्ने होला।
त्यो बाती एउटा बाल अनि धुप एउटा बालेर देउतालाई त्यो गरेर धुप
ढोकिसक्यो।
ढोका मनी ढोका ढोका मेरो भाइ।
जुत्ता चाहिँ कहाँ भित्र,
नयाँ जुत्ता हो भन्न।
$20,000को जुत्ता भनेको।
त्यही भनेको।
जुत्ता चाहिँ तल राख्न अहिले लाउँदै हुन्छ।
ल परमेश्वर,
चलो
दुख बिमार कहिले नहोस्, मेरो फ्लाइट राम्रोसँग पुगोस्, म राम्रोसँग पुगोस्, पैसा धेरै कमाउन सकौँ,
हो त्यस्तो सोचेर गर्नु।
आमालाई खुसी दिन सकौँ।
यस्ता रुन्चे बुढी मगाउनु चाहिने
बुढी माउको कान्छा छोरा फेभरेट हो झन्, कान्छा च्याङ्बा। लु ल
आमालाई त खुसी कत्रो जुत्ता लगाएर
हुन्छ भन्न। भगवान्ले नि केही भन्नुहुन्न, आज अहिले हिँड्ने बेलामा चल्छ।
कस्तो खालको बच्चा पो रहेछ यो त।
ल ल मम्मी, राम्रो हेल्थ होस् तिम्रो, पैसा धेरै कमाऊ छिटो छिटो, अनि
जे पायो त्यही थिचेर बस्छ।
चलो चलो रमेश काइ झगडा उठ्नु फोटो न झगडा गर्ने।
राम्रोसँग पुगौ। ल गाईलाई चाहिँ खित्ती बेला मलाई पिन लगाएको फोटो होइन नि त यो। एक वर्षपछि छिटै आउँछु।
मैले बुढी नल्याउनुसम्म मेरो आमालाई हेर भन्नु।
मेरो बुढीले आएपछि मेरो बुढीले हेर्छ।
मेरो बुढीले हेर्छ, मेरो ढोल्छ उसले झन्।
लु हिँड्नुहोस् आङी, लु आङी, ल जम जम
हामी नआउनुसम्म यहाँ बस्नु ल।
जम जम गाइज, जम जम। हामी नआउनेसम्म घर हेरेर बस्नुहोस् है गाइज। आजदेखि चल्दियो यो गाइज। है नराम्रै अवस्थामा छु, चिन्नु भएन भने पनि म चाहिँ आरती लामा नै हो भनेर ठम्म्याउनु होला। हतार हतारमा पुऱ्याउन जाने प्लान भयो, किनभने म चाहिँ जाने प्लानै थिएन। एयरपोर्टमा जाँदाखेरि चाहिँ मलाई चाहिँ एकदम म चाहिँ धेरै नै इमोसनल हुने बानी भएछ। दुई तिनजनालाई पुऱ्याइसकेँ, लास्ट चाहिँ इमोसनल फिल हुन्छ, त्यही भएर नजाने भनिरहेको थिएँ। फेरि अचानक जाने प्लानिङ भएर यहाँ बिना मेकअप हिँडिरहेको छु साथीहरू म चाहिँ।
बिना छु
भने पुरै त्यो कस्तो खालको देखिरहेको छु मलाई,
चुडेल जस्तो देख्दैछु, चुडेलको आमा जस्तो देखिरहेको छु।
कस्तो देखिरहेको छ भन्दा चुडेलको आमा जस्तो देखिरहेको छ अरे यसले। अझ क्यामेरामा झन् आइफोनले झन् खत्तम निकालिदिन्छ है, मान्छे रियलमा देखेको भन्दा नि खत्तम निकालिदिन्छ। अनि हामी चाहिँ अब यसो चुरपाती चिरुवा पुगिसक्यौँ। ल यसपालि कति वर्षपछि आएको अरे? 6 वर्षपछि आएको। अब चाहिँ यो छिटै आउँछ है। अनि मलाई के के ल्याउँछ है मनीले? सुटकेस, उयो सुटकेस भरि ल्यायो ल मलाई आउने बेलामा यो सानो सुटकेसमा चाहिँ के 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 ल्याइदियो ल मनी?
एउटा एरोप्लेन।
एउटा एरोप्लेन अनि के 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 ल्याइदियो।
के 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 के
बिचराले के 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 नि अब के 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 के
टाढा के बोकेर
के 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 के। तपाईँहरूले अगाडिको भ्लगमा पनि देख्नु भएको थियो। यो चाहिँ मेरो मामा चाहिँ मेरो एउटा मात्रै हो, अनि एउटा मामाको मेरो आफ्नै मामाको छोरो हो। यो चाहिँ मेरो भाइ होइन, मेरो भाइ के दाइ हो त? अङ्कल हो। ओइ मासाला ऊ गयो गयो गयो। उयो उयो हेर्नु त, एक्सिडेन्ट भयो गाइज, लाइभ एक्सिडेन्ट भयो।
उयो माछाले बौला साथीले
अँ उयोले नि
आर्मीलाई नै ठोकाइदियो।
तिनवटा
आर्मी झन्डै मारे।
एउटा आर्मी पनि गयो। मलाई देख्दा देख्दै के उयो एउटाले खतरा कुद्दैरहेको थियो कि गाइज।
तिन
ल हेर्नु त,
एउटा लडेको तिनवटा लड्यो।
3 डलर हेर्नु त, एउटाको गल्तीले गरेर यस्तो हुन्छ ल।
यस्तो उदो छ र।
उयो कुन चाहिँ स्कुटी हो कि कुन चाहिँ गएको थियो है दाइ? हुर्केर ए यो बाइक हो, हुर्केर गएको थियो कि मलाई हेर्दै एक्सिडेन्ट होला जस्तो लागेको थियो, ठ्याक्कै भइदियो।
यही भाइ
एउटाको गल्तीले गरेर
ठ्याक्कै एउटालाई छोयो, एउटा छुन्छ, अर्को पनि
अर्को बिचरा क्रस गर्दै थियो है, क्रस गर्दै थियो, एउटा हुर्केर दायाँ बायाँ नहेरिकन त्यो हजुर त्यो बाइक गएको तालले नै एक्सिडेन्ट होला जस्तो लागिरहेको थियो, म हेरिरहेको थिएँ।
त्यसले गर्दा उता धान्ने नि।
कस्तो डर लाग्छ भने म त यो बाइक स्कुटीहरू चलाइ।
त्यही भनेको। अब हेर्नु न, अरू त आफ्नो तरिकाले राम्रो हिँडिरहेको थियो त,
एउटाले गर्दाखेरि हेर्नु त अझ ल यसो यसो गरेर गरेको ल ल मेरो गल्ती भयो के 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 भन्ने भने जस्तो गर्दै होइन, अब कहाँ छोड्ला।
हो नि। ल ल अरे त्यही भनेको होइन। यस्तो त्यो के भन्छ, अर्को आफूले राम्रो सेफ ड्राइभ नगरेर अर्कालाई यस्तो आपदमा पार्नेलाई चाहिँ त्यो के भन्छ, झरेर एक एक थप्पर हान्नुपर्छ, अनि पछि कानुनी कुरा गर्नुपर्छ। त्यही भनेको।
गाइज कमेन्ट कसको गल्ती छ?
यो ऊ चाहिँ आफ्नो बाइक उठाउनु छोडेर त्यो लडेको बाइक उठाउनु गयो त्यो।
ए
थाहा छ, ऊ लडेको बाइक उठाउनु गयो होइन, लडेको बाइक उठाउनु गयो त्यो पछाडि बस्ने केटाले चाहिँ आफ्नो त्यो आइराखेको बाइकलाई उठाउनु सुरु गरे, त्यसले सकेन, त्यो पातलो रहेछ नि त।
हजुर, ए हो, त्यसको कुदाइ नै एक्सिडेन्टवाला थियो क्या दाइ, दायाँ बायाँ नहेरेर भ्लाम भ्लाम कुदाइरहेको थियो क्या, कस्तो।
ढाइँ ढुइँ ढाइँ ढुइँ थियो।
अँ मलाई हेर्दै त्यसले त्यो कस्तो कुदाएको भनेको
कहाँ गयो
हाम्रै गाडीलाई क्रस गरेर गयो नि त।
हो। छिरिङहरू पछाडि आउँदैछ, अगाडि गएको छैन। अनि गाइस, त्यही भएर एकछिनको हतारले आफूलाई त भयो भयो, अरूलाई सुद्धा ह्याम्पर पार्छ। ड्राइभ चाहिँ राम्रोसँग गर्नुपर्छ। मलाई पनि त्यही भएर ड्राइभ सेफ।
ड्राइभ ड्राइभिङ गर्ने बेलामा साइकल चलाएर नचलाउनु।
ड्राइभिङ गर्ने बेलामा के नगर्नु,
हिरो बनेर केटीको आँखामा यहाँ हेरेर स्याकी बनाइ हेरेर कुदाउने होला, माइला जाम लाउनेहरू लड्छ त।
त्यसले त केटीको अनुहार होइन, त्यसले कसैको बाटै हेरेको थिएन भने के को चाहिँ हतार होला त्यसलाई त्यस्तो साह्रो, के हेरेकै थिएन भने त्यसले। हामी चाहिँ एयरपोर्ट आइपुगेको हो। ए तरुला छोरी त्यहाँ नरु त, रुला फेरि त्यहाँ नरु त, त्यहाँ रुने होइन फेरि त्यहाँ
म त गयो भने प्लेनमा रुन्छु नि,
प्लेनमा रुने। ए
माइला सात्लो पुत्लो उडाइदिन्छ।
त्यस्तो भन्नुहुन्न। आयो
हो भने उडाउने बेलामा तल छरेर आउँछ त।
डर लाग्छ ल्यान्डिङ र टेकअफको टाइममा भन्न,
अनि
डर लाग्छ है त्यो बेलामा चाहिँ। मलाई त लाग्दैन,
कसरी कुदाउँछ नि,
मलाई त लाग्दैन ल्यान्डिङ टेकअफ।
चाली गरेर नि।
है
सुई सुई गर्छ अनि।
अनि।
ए मेरो भाइ उड्यो दुबई। रुइरहेको के भिडियो गर्दिनु, बेचो होला फेरि। आयो मलाई आउँदा के के ल्याइदिए ल भनेको। ल मनी हिँड्नुभयो, ल मनी हिँड्नुभयो। अब हामी पनि घरतिर हिँड्नुपर्छ। जाँदै जान्छ त।